अनुमति चाहिँ जिल्ला प्रशासन कार्यालयले चाहिँ सार्न उपयुक्त हुने भन्ने बेहोराको पत्र आयो र त्यो पत्र आउँदै गर्दाखेरि चाहिँ त्योभन्दा अगाडि चाहिँ हामी जिल्ला प्रशासन कार्यालय प्रमुख गणेश अर्यालज्यूसँग हामी भेट पनि भएका थिएनौँ। ठिक छ, त्यसो भए अब यो मितिमा जाउँ त पुस, त्यसपछि हामीलाई सुरक्षाको गाह्रो पनि छ होइन, सबैतिर एकै प्रकृतिको कार्यक्रमहरू भइरहेकोले चाहिँ गाह्रो पनि छ। अनि उहाँले हाम्रो समस्या सुनिदिएपछि मानवीयताको हिसाबले एउटा यो चितवन जिल्लाको प्रमुख प्रशासकको हिसाबले उहाँको पनि एउटा कोमल हृदय छ, उहाँले हाम्रो कुरालाई विचार गर्नुभयो। त्यसपछि चाहिँ पुसदेखि 14सम्म दिने उपयुक्त हुने भनेर उहाँहरूले त्यसपछि पत्र पनि दिनुभएको छ।
जस्तै यो
तयारी नारायणी एक्स्पोको अब 80% तयारी भइसकेको छ। अब फिनिसिङको कामहरू मात्रै छ। स्टेजहरू स्टलहरू सेटअप भइसकेको छ। आज साउन्डको र स्टेजको पनि आउँदैछ, त्यो भएपछि भोलिसम्ममा स्टेज पनि भ्याइन्छ र अरू चाहिँ थिमहरूको चाहिँ सेटअप भइरहेको छ।
अब तपाईँहरूले हुन त धेरै इभेन्टहरू गर्दै आउनु भएको छ, यो इभेन्ट तपाईँहरूको पहिलो इभेन्ट त होइन, तर चितवनमा पहिलो गाँसमा ढुङ्गा भने जस्तो तपाईँहरूलाई प्रशासनबाट भनौँ न एउटा तपाईँहरूले अनुमति माग्दै गर्दाखेरि अनुमति पाउनु भएन। प्रशासनले बढ्दो सुरक्षा चुनौतीको कारण देखाउँदै तपाईँहरूलाई अनुमति नदिएको परिस्थिति थियो। त्यो बिचमा कसरी मिल्यो, तपाईँहरू कसरी चाहिँ अब यो अनुमति पाउने अवस्थासम्म पुग्नुभयो, अलिकति खुलाइदिनुहोस्।
अनुमति चाहिँ नपाएको भन्दा पनि अनुमति चाहिँ जिल्ला प्रशासन कार्यालयले चाहिँ सार्न उपयुक्त हुने भन्ने बेहोराको पत्र आयो र त्यो पत्र आउँदै गर्दाखेरि चाहिँ त्योभन्दा अगाडि चाहिँ हामी जिल्ला प्रशासन कार्यालय प्रमुख गणेश अर्यालज्यूसँग हामी भेट पनि भएका थिएनौँ। सिर्फ पत्रचारमै त्यो कुरा भयो। त्यसपछि त्यो जुन दिन हामीले अस्ति पत्रकार सम्मेलन गऱ्यौँ, जुन किसिमको त्यो माहौल क्रिएट भयो, त्यसपछि चाहिँ हामी उहाँसँग छलफलमा त्यसपछि चाहिँ हामी बस्यौँ। अनि सिडिओ साहबलाई हामीले जानकारी गरायौँ, महोत्सवको तयारी भनेको यस्तो यस्तो किसिमको हुन्छ, यो पूर्व एक वर्ष अगाडिदेखिबाट कर तिरिएर चाहिँ पत्र पनि हामीले पहिले पत्रचार गरेको, तर ढिलो आएको, चाँडो आएको भए पनि त्यो पत्रको जवाब तुरुन्तै हप्ता दिनमा भित्र आएको भए पनि हामीले त्यसलाई सार्न मिल्ने कुरा हुन्थ्यो, त्यो रहन्थ्यो। त्यो पत्रचार पनि 25 दिनपछि भयो, उपयुक्त सार्न उपयुक्त हुन्छ भन्ने कुरा। त्यसपछि सिडिओ साहबलाई हामीले हाम्रो थुप्रै ठाउँमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ, त्यहाँ एग्रिमेन्टहरू हुन्छ, विभिन्न कानुनी परिबन्धहरूमा हामी बाँधिएको हुन्छ। त्यही भएर हामीले चाहँदा चाहँदै पनि अहिले सार्न नसक्ने अवस्था हो भनेपछि ठिक छ, त्यसो भए अब यो मितिमा जाउँ त पुस, त्यसपछि हामीलाई सुरक्षाको गाह्रो पनि छ होइन, सबैतिर एकै प्रकृतिको कार्यक्रमहरू भइरहेकोले चाहिँ गाह्रो पनि छ। अनि उहाँले हाम्रो समस्या सुनिदिएपछि मानवीयताको हिसाबले एउटा यो चितवन जिल्लाको प्रमुख प्रशासकको हिसाबले उहाँको पनि एउटा कोमल हृदय छ, उहाँले हाम्रो कुरालाई विचार गर्नुभयो। त्यसपछि चाहिँ पुसदेखि 14सम्म दिने उपयुक्त हुने भनेर उहाँहरूले त्यसपछि पत्र पनि दिनुभएको छ।
जस्तै यो पटक सहजै अनुमति दिनुभयो कि सिडिओ साहबको जुन पहिला भनौँ न तपाईँहरूप्रति जुन तरिकाको बढ्दो सुरक्षा चुनौती देखाएर तपाईँहरूले त्यही बरु मिति सार्नुहोस् भनेर भनिरहनु भएको थियो, हुन त 5 दिन पछाडि धकेलियो महोत्सव होइन, त्यसले गर्दा तपाईँहरूलाई हुने घाटाको विषयमा पनि अलिक एकछिन छलफल गरौँला।
हजुर।
तर केही अरू शर्तहरू पनि अगाडि सार्नु भएको छ कि तपाईँहरू महोत्सव गर्दै गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ तपाईँले ध्यान दिनुपर्छ है, किनभने चितवनमा अहिले पनि अब रत्ननगर महोत्सव भइराखेको छ, अब नारायणी एक्स्पो छ, अब अहिले तपाईँहरू महोत्सव संवाद गर्दै गर्दाखेरि पारी गैँडाकोटमा पनि गैँडाकोट महोत्सव भइराखेको छ, जसले गर्दाखेरि सुरक्षा चुनौतीको विषय पनि त जायज देखिन्छ। यसलाई चाहिँ कसरी लिइरहनु भएको छ, कि शर्तहरू केही अगाडि सार्नु भएको छ?
अवश्य नै यो पटक चाहिँ हामी बसिसकेपछि चाहिँ उहाँले हाम्रो विषयवस्तुलाई सुन्ने मौका पनि नपाएको कारणले चाहिँ त्यो कन्फ्लिक्ट भएको थियो। त्यो हाम्रो पक्ष पनि हामी पनि गएर एकचोटि वार्तामा एकचोटि बस्नुपर्ने हो होइन, त्यो हाम्रो पनि कमजोरी रह्यो, हामी कामको प्रेसरमा त्यो हाम्रो पनि कमजोरी रह्यो। तर सिडिओ साहबले सुनिसकेपछि चाहिँ उहाँले चाहिँ यो अहिले यताउता तानतुन पारेर चाहिँ सुरक्षा समन्वय समितिसँग फेरि एकचोटि अर्को बैठक बसेर चाहिँ फेरि उहाँहरूले चाहिँ यो डेट चाहिँ उहाँहरूले चाहिँ अब निकाल्नु भयो। लसको कुरामा चाहिँ सिडिओ साहबले पनि यो कुरा बुझ्नुभयो, किनभने हाम्रो चाहिँ यो महोत्सव चाहिँ यो एक्सपो चाहिँ हामीले 1 गतेको टार्गेट गरेर गरेको, त्योभन्दा अगाडिको 2 दिन सार्वजनिक बिदा 26 र 27 को सार्वजनिक बिदा पारेर गरेको, त्यो किसिमको तयारी भएकोले लगानी पनि त्यही किसिमको हामीले गरेको भन्ने कुरा जब उहाँलाई बुझाइयो त्यसपछि चाहिँ ठिकै छ नि त भनेर उहाँहरूले चाहिँ 30 गतेसम्म चाहिँ आउनलाई चाहिँ उहाँको तयार सजिलै मान्नुभयो। हाम्रो व्यावसायिक हिसाबको, हाम्रो लगानीको, हाम्रो सबै कुरा सुनिसकेपछि चाहिँ उहाँहरूले चाहिँ उहाँले मात्रै नभनौँ, सुरक्षा समिति सबैले चाहिँ बैठक बसेर यो निर्णय गर्यो।
यो तरिकाको प्रशासनको असहयोग भनौँ अथवा असहयोग नै भनौँ न, 5 दिन त धकेलिएको छ।
हजुर।
प्रशासनको असहयोग चाहिँ पहिला पनि त्यस्तो अनुभव थियो, तिता अनुभव?
यो यस्तो यही ठ्याक्क यस्तै यही प्रकृतिको चाहिँ एकचोटि हामी उदयपुरमा गर्दाखेरि भएको थियो। त्यहाँको चाहिँ मेयरले नै महोत्सव नगर्नुहोस् भनेर हामीलाई, हामी यहाँबाट बाल उद्यान सुद्यान सबै लिएर गइसकेपछि चाहिँ एग्रिमेन्टहरू सबै कुरा धेरै अगाडि बसिसकेपछि चाहिँ नगर्नुहोस् भन्नुभएको थियो। हामीलाई चाहिँ त्यहाँको उद्योग वाणिज्य सङ्घले बोलाएर हामी गएका थियौँ, तर ब्याक हट्न उद्योग वाणिज्य सङ्घले पनि ब्याक हट्ने कुरा नगरेपछि त्यहाँ पनि हामी यस्तै प्रकृतिको टकराव भएर त्यहाँ चाहिँ मुद्दामै गएर चाहिँ हामीले मुद्दा जितेर मुद्दै हाल्नु परिस्थिति बन्यो।
मुद्दै हाल्नुपर्ने परिस्थिति बन्यो।
यहाँ चाहिँ त्यो भएन, यो हाम्रो आफ्नै जिल्ला पनि भयो, किन यो कुरालाई धेरै उस गर्ने, कम्प्रोमाइज गराउन लसैको हिसाबले पनि अब
कतै चाहिँ प्रशासनले असहयोग गरेको खण्डमा व्यवसायी बिच, व्यवसाय र प्रशासन बिच बार्गेनिङ गर्नुपर्ने, मोटो रकम बुझाउनु पर्ने भन्ने पनि सुनिन्छ, यसमा के कति यथार्थ छ?
हामीसँग चाहिँ अहिलेसम्म भएको छैन। किनभने हामी के कुरामा प्रश्न छौँ भने हामीले व्यवसाय गर्दै गर्दा, हामीले महोत्सव सञ्चालन गर्दै गर्दा हामीले कर बुझाउँछौँ, लाखौँ कर बुझाउँछौँ। त्यो भएपछि हामी आफ्नो ग्राउन्डमा चाहिँ एकदम क्लियर छौँ। हामीले गर्नुपर्ने कुरा सामाजिक दायित्व अन्तर्गतको कुराहरू केही छन् भने हामीलाई त्यो कुरा देखाइदिनु पर्यो, भनिदिनु पर्यो। जस्तो अहिले पनि मैले चाहिँ कार्यक्रम राम्रो भयो भने मानव सेवा आश्रम, जसलाई सबैभन्दा बढी बजेटको खाँचो लाग्छ मेरो नजरमा चाहिँ, थुप्रो राम्रो काम गर्नुहुन्छ नि उहाँले, थुप्रै बाटोको चाहिँ गरिब असहायहरूलाई लगेर खाना खुवाउने कुराहरू गर्नुहुन्छ नि होइन, उहाँहरूलाई गर्नुपर्छ भन्ने चाहिँ मेरो छ। तर यो बार्गेनिङको कुरा चाहिँ अस्ति पनि त्यहाँ बार्गेनिङको कुरा निस्क्यो, यो बार्गेनिङ कुरा चाहिँ होइन, बार्गेनिङमा चाहिँ कुनै पनि किसिमको होइन, होइन,
बार्गेनिङमा मिल्या चाहिँ होइन, प्रहरी प्रशासन लगायतलाई राम्रोसँग उहाँले जुन डिमान्ड गर्नुभएको थियो त्यो पुरा गरेर चाहिँ तपाईँले यो 5 दिनपछि भए पनि डेट पाउनु भएको अवस्था चाहिँ होइन नि आजको दिनमा।
होइन, होइन, यसमा चाहिँ बार्गेनिङको कुरा कहीँनिर पनि छैन। त्यो मिसअन्डरस्ट्यान्डिङ र यो एकै प्रकृतिको महोत्सवको त्यो चाहिँ हो, तर पनि संवेदनशीलता चाहिँ कहाँनिर थियो भने हामीले चाहिँ पूर्व तयारी गरिसकेपछि हामीलाई त्यस्तो गर्न हुन्थेन भन्ने चाहिँ हाम्रो चाहिँ अझै पनि मेरो चाहिँ त्यही हो। हामीलाई जुन किसिमको व्यवहार गरियो त्यो चाहिँ गर्न हुन्थेन, किनभने हामीले पत्रचार त धेरै पहिला गरेका थियौँ नि त। त्यो पत्रचार एक हप्ता अगाडि नै गरिदिएको भए सार्नुपर्ने थियो भने सार्थ्यौँ होला, हामी त राजस्व त बुझाइसकेका थियौँ नि त।
ओके, अब महोत्सव हुन लाग्छ। अब यो पहिलो गाँसमा ढुङ्गा भएको भएर यसलाई अलिकति चिरफार गरौँ, किनभने मानिसहरूलाई एक लेभलको यो 5 दिन पछाडि धकेलियो, के कारणले धकेलियो भन्ने पनि एउटा जिज्ञासा हुन्छ होइन।
ओके, हजुर।
धेरै मानिसहरू नारायणी एक्सपोमा महोत्सव हेर्नको लागि एकदम आतुर पनि हुनुहुन्छ। ओके, अहिले चाहिँ तयारी अघि तपाईँले भन्नुभयो यो महोत्सवमा नारायणी, अब हामी अहिले गफ गरिरहँदाखेरि गैँडाकोटमा जलपरी अहिलेको मुख्य आकर्षण बनिराखेको छ, रत्ननगर महोत्सवमा जानकी मन्दिरको प्रवेशद्वार बनेको छ भने यो पटक नारायणी किनारको, यो चितवनतर्फको नारायणी किनारमा नारायणी एक्सपोको मुख्य आकर्षण के हो?
नारायणी एक्सपोको मुख्य आकर्षण भनेको चारवटा विधा छ हामीसँग। London Bridge with whole London city हुनेछ, अनि Paris city with Eiffel Tower रहनेछ भने, अनि स्ट्याचु अफ लिबर्टी, अमेरिकामा भएको स्ट्याचु अफ लिबर्टी त्यो अर्को विधा भयो भने, अनि कश्मीर भ्याली, कश्मीरका घरहरूको त्यो जुन किसिमको घरहरू हुन्छ त्यही किसिमको सजावटले हामीले 10-12वटा घरहरू बनाएको छौँ होइन, लोकेसन सेटअप गरेका छौँ। यो लोकेसन सेटअप गर्नुका कारण चाहिँ लाइटिङ गरेर त्यहाँ विभिन्न किसिमको कामहरू चाहिँ हामी त्यसरी गर्दैछौँ। हाम्रो महोत्सवको मुख्य आकर्षण चाहिँ त्यही नै रहनेछ।